News Hour Live.
सरकारको नीति तथा कार्यक्रममाथि प्रतिनिधि सभामा हिजोदेखि छलफल चलिरहेको छ। तर छलफलमा भाग लिने सांसदहरूको प्रस्तुति हेर्दा भने यस्तो देखिन्छ कि उनीहरू राज्यको नीति निर्माण गरिरहेका छैनन्, आफ्ना पार्टीका आमसभा वा विरोध सभामा भाषण गरिरहेका छन्। एकले अर्कोमाथि दोष थोपरेर आफू असल देखिने उनीहरू बीच होड चलेको छ। तर अर्कालाई नङ्ग्याउँदा आफै नाङ्गिएको कसैले पनि हेक्का राखेको देखिँदैन। अर्कालाई होच्याएर आफू अग्लो भइने भ्रम पुरानादेखि नयाँ दल र नेताहरूमा उस्तै देखिएको छ।
यसै पनि हामी कहाँ नीति तथा कार्यक्रम र बजेट स्वयं कर्मकाण्डी मात्रै भइरहेका छन्। जब मूल दस्तावेज नै कर्मकाण्डी छन् भने त्यसमाथिका छलफल सार्थक हुने कुरै भएन। खासमा संसदमा नीति, कार्यक्रम र कानुनमाथि छलफल हुँदा सारा देशवासीको ध्यान आकर्षित हुनुपर्ने हो। उनीहरूले आफ्ना समस्याको समाधान र अपेक्षाको प्रतिबिम्ब ती दस्तावेज अनि जनप्रतिनिधिका आवाजमा भेटाउनु पर्ने हो। तर यहाँ जनताका जल्दाबल्दा समस्या र चासो संसदमा महत्त्वहीन बन्दै गएका छन्। विषयवस्तुमा आफ्नो अध्ययन, अनुसन्धान, ज्ञान र विवेकभन्दा दलीय आग्रह र अडानका आधारमा तर्क राख्ने प्रवृत्तिले संसदीय बहसको गुणस्तर समेत माथि उठ्न सकेको छैन। यसले हाम्रो संसदीय लोकतन्त्रकै स्तर देखाइदिएको छ।
नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। अब हेडलाइन्स।
शरणार्थी प्रकरणमा संगठित अपराध, ठगी र राज्यविरुद्धको कसुरमा मुद्दा चलाउन सरकारी वकिललाई प्रहरीको राय। प्रत्यक्ष प्रमाणले 30 जना मात्र दोषी देखिएको निष्कर्ष।
सांसदहरु नीति कार्यक्रमको विषयवस्तुमा छलफल गर्न छाडी राजनीतिक आरोप प्रत्यारोपमा केन्द्रित। एमाले र माओवादी बीच जनयुद्ध शब्दमै विवाद, आत्मसमीक्षा गर्न ओलीलाई नेपालको सुझाव।
मिटरब्याज जाँचबुझ आयोगमा 20 दिनमा देशभरबाट परे 21 हजारभन्दा बढी उजुरी। सकेसम्म मेलमिलापबाट टुङ्ग्याउन आयोगको आग्रह, नभए कानुनी कारवाही गर्ने चेतावनी।
भारतको उत्तरपूर्वी राज्य मणिपुरमा फेरि हिंसा भड्कियो। दोस्रो पटक कर्फ्यू आदेश जारी, स्थिति नियन्त्रणमा लिन सेना परिचालन, 5 दिनका लागि इन्टरनेट बन्द।
र एनएससी काभा महिला भलिबल च्याम्पियन च्यालेन्ज कपमा नेपालको शानदार सुरुवात। किर्गिस्तान सोझो सेटमा पराजित, उज्बेकिस्तान र भारतको पनि विजयी सुरुवात।
नक्कली भुटानी शरणार्थी प्रकरण पूर्व उपप्रधानमन्त्री, पूर्व गृहमन्त्री र बहालवाला सचिव जोडिएका कारण निकै चर्चामा छ। प्रहरीले पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड र सचिव टेकनारायण पाण्डेलाई पक्राउ गरेपछि यो प्रकरणले देशको राजनीति तरङ्गित बन्न पुग्यो। प्रहरीले भने धेरैको स्याबासी पायो। यो प्रकरणमा प्रहरीले चैत 12मै मुख्य योजनाकारलाई पक्राउ गरी अनुसन्धान सुरु गरेको थियो। 57औं दिनमा आज प्रहरीले आफ्नो अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाएको छ, जसमा पूर्व उपप्रधानमन्त्री रायमाझी, पूर्व गृहमन्त्री खाँड, सचिव पाण्डे लगायत 30 जना विरुद्ध मुद्दा चलाउन सिफारिस गरिएको छ। प्रहरीले राज्य विरुद्धको कसुर, संगठित अपराध र ठगी मुद्दा चलाउन सिफारिस गरेको प्रतिवेदनलाई आधार मानेर सरकारी वकिलले जेठ 10 गतेसम्म अदालतमा मुद्दा लानुपर्नेछ।
भुटानी शरणार्थीको नाममा नेपालीहरूलाई अमेरिका लगायत देशमा पठाइदिने भन्दै ठगी गर्ने मुख्य योजनाकार केशव दुलाल र सानु भण्डारीलाई प्रहरीले चैत 12मा पक्राउ गर्यो। उनीहरूको बयानबाट कल्पनै नगरेको पहरो गयो। पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड र गृह मन्त्रालयका तत्कालीन सचिव टेकनारायण पाण्डेले ठगी प्रकरणमा साथ दिएको खुल्यो। प्रहरीले उनीहरूसहित 16 जनालाई पक्राउ गर्यो। दुलाल र भण्डारीको योजना अनुसार तत्कालीन गृहमन्त्री खाँड र सचिव पाण्डेले काम गरेको पाण्डेको मोबाइलबाट खुल्यो। ठगीकै लागि शरणार्थी पहिचानका लागि कार्यदल बनाएको र कार्यदलले पेश गरेको प्रतिवेदनमा दुलाल र भण्डारीले भने अनुसारका नाम थपिएको प्रमाण भेटियो।
तत्कालीन गृहमन्त्री रामबहादुर थापाले 2076 असारमा गठन गरेको कार्यदलको प्रतिवेदनमा 429 जनालाई शरणार्थीका रूपमा पहिचान गरिएकामा 975 जनाको नाम राखेर प्रतिवेदन नै हेरफेर गरियो। प्रतिवेदनमा नाम राखेका नेपालीलाई अमेरिका लगायत देशमा पठाइदिने भन्दै दुलाल र भण्डारीको गिरोहले रकम उठाएको थियो। त्यो रकम तत्कालीन गृहमन्त्री थापाका सल्लाहकार इन्द्रजित राई, थापा पछिका गृहमन्त्री खाँड, उनले गृह मन्त्रालयमा सरुवा गराएका सचिव पाण्डे, एमाले नेता एवं पूर्व उपप्रधानमन्त्री रायमाझी लगायत व्यक्तिले लिएको अनुसन्धानबाट खुल्यो। जिल्ला प्रहरी परिसर काठमाडौँले करिब 2 महिनासम्म अनुसन्धान गरेर सोमबार जिल्ला सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाएको छ। उसले राज्यविरुद्धको कसुर, सङ्गठित अपराध र ठगी गरी 3वटा मुद्दा चलाउन सिफारिस गरेको छ। प्रहरीले मुद्दा चलाउन सिफारिस गरेका 16 जना भने अझै फरार छन्। त्यसो त प्रहरीले यो प्रकरणमा थप व्यक्तिमाथि निगरानी गरिरहेको भनेको छ। अहिले प्रमाण नपुगेको हुनाले प्रहरीले ती व्यक्तिलाई अनुसन्धानको दायरामा नल्याएको हो। प्रमाण भेटेका बेला पक्राउ गरेर मुद्दा चलाउन पाउनुपर्ने कुरा प्रहरीले प्रतिवेदनमा उल्लेख गरेको छ।
यहाँ हामीले अनुसन्धानको क्रममा वस्तुनिष्ठ तथ्य र प्रमाणका आधारमा जो जो देखिनुहुन्छ, पक्राउ परेका र पक्राउ नपरेका जो जो छन् उहाँहरूलाई माग दाबी पुरै लिइएको छ र वस्तुनिष्ठ प्रमाण नहुने र जो जो देखिनुहुन्छ उहाँहरूका सम्बन्धमा चाहिँ भविष्यमा तथ्य र वस्तुनिष्ठ प्रमाण देखिएका खण्डमा मुद्दा चल्ने नै हुने गरी हामीले त्यसरी प्रस्ताव गरेका छौँ। बिगो चाहिँ निवेदकहरूको, उजुरकर्ताहरू, जाहेरवालाहरूको दाबीको हिसाबले हेर्दाखेरि 27 करोड प्लसको देखिन्छ।
नक्कली भुटानी शरणार्थी प्रकरणमा विभिन्न व्यक्तिलाई विभिन्न समयमा पक्राउ गरेको नेपाल प्रहरीले आफ्नो अनुसन्धान सकेर केही समय अगाडि थप मुद्दा प्रक्रियाका लागि सरकारी वकिलको कार्यालयमा आफ्नो अनुसन्धानको फाइल बुझाइसकेको छ। अब सरकारी वकिलको कार्यालयले उक्त फाइललाई अनुसन्धान गरिसके पश्चात कुन कुन मुद्दाहरू आकर्षित हुन्छन् र प्रहरीले अनुसन्धान गरेका व्यक्तिहरू उक्त कसुरमा संलग्न छन् या छैनन् भन्ने विषयमा अनुसन्धान गरिसके पश्चात अब अदालतमा उक्त मुद्दा प्रक्रिया अघि बढ्छ। प्रहरीको प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयले अध्ययन गरिरहेको छ। प्रहरीले मुद्दा चलाउन सिफारिस गरेका व्यक्ति उप आवश्यक प्रमाण छ छैन सरकारी वकिलले अध्ययन गरेर मुद्दा तयार पार्छन्। तर यसका लागि धेरै समय छैन। जेठ 10 सम्म जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरिसक्नुपर्छ।
अनुसन्धानबाट के देखियो, कतिजना संलग्न यसमा अभियुक्त वा कसुरदारहरू हुन्छन् छन्, कस्तो अपराध हो, कस्तो सजाय, कतिसम्मको सजाय हुन सक्छ, मुद्दै चल्ने अवस्था हो कि होइन लगायतका विषयमा चाहिँ मिसिल संलग्न प्रमाण, कागज, तथ्यहरू, कानुनी व्यवस्था लगायतको कुरामा हामी मूल्याङ्कन विश्लेषण गर्छौँ र त्यो अनुसार मुद्दा चलाउने वा नचलाउने निर्णयमा अब हामी पुग्छौँ र त्यसपछि चलाउनु पर्ने अवस्था भयो भने हामी अभियोगपत्रको लागि अभियोगपत्र तयार गर्छौँ र अदालत समक्ष हामी अभियोग पेश गर्छौँ। ठगी, सङ्गठित अपराध, राज्यविरुद्धको अपराध देखिएको छ। अब थप के हो, थपघट हुने के हो, हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ हामी पछि मिसिल प्रमाणका आधार हेरेर यसै हो भन्न सक्ने अवस्था छ।
शरणार्थीको नाममा अमेरिका पठाउने प्रलोभन देखाएर ठगेको भन्दै अहिलेसम्म प्रहरी कहाँ 113 जनाले उजुरी दिएका छन्। उजुरीका आधारमा प्रहरीले करिब 27 करोड रुपैयाँ बिगो कायम गर्न सिफारिस गरेको छ। ठगीका लागि सरकारी प्रतिवेदनमा हेरफेर गरिएको यो प्रकरणमा प्रहरीले कृत्यमा भने मुद्दा चलाउन सिफारिस गरेको छैन। क्यामेरामा साधुराम लामिछाने, सबिन महर्जन र सञ्जय घिमिरेका साथमा प्रशान्त ठाकुर र मिलन बुढाथोकी, ग्यालेक्सी 4K, Kathmandu.
नक्कली भुटानी शरणार्थी प्रकरणमा अलग्गै अनुसन्धान गर्न नेपाल प्रहरीले अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सम्पत्ति शुद्धिकरण विभागलाई पनि पत्राचार गरेको छ। 2 महिना लामो अनुसन्धानपछि प्रहरीले सोमबार मात्रै सरकारी वकिललाई रायसहितको अनुसन्धान प्रतिवेदन बुझाएको छ। तर प्रहरीले हिरासतमा रहेका अभियुक्तहरूले अन्य विशिष्ट व्यक्तिहरूको समेत संलग्नता रहेको बयान दिएका छन्। यस प्रकरणमा नाम मुछिएका तर अनुसन्धानको दायरामा नआएका व्यक्तिहरूलाई अझै कारवाहीको दायरामा ल्याउने ठाउँ छ कि छैन भनेर हामीले नेपाल प्रहरीका पूर्व नायब महानिरीक्षक केशव अधिकारीलाई सोधेका छौँ।
को पाबन्दीभित्र रहेर प्रहरीले अनुसन्धान चाहिँ सकाउनु पर्ने बाध्यता आइलाग्यो हैन। यसको अर्थ के भन्दाखेरि बाँकी जति पनि व्यक्ति अन्य व्यक्तिको नाम आएको छ उनीहरूले चाहिँ नि उन्मुक्ति पायो भन्ने त चाहिँ नि हुँदैन होला नि त। अनुसन्धानको दायरामा अहिले प्रहरीको निगरानीमा उहाँहरू पनि त हुनुहुन्छ होला नि त हैन, जो जसको नाम आएको छ। तर नाम आयो भन्दैमा प्रहरीले चाहिँ नि तथ्य प्रमाणहरूको आधारमा मात्रै निजहरूको विरुद्ध मुद्दा चाहिँ नि अगाडि बढाउने हो नि त, हैन? त्यसपछि तपाईँको पूरक अभियोजन चाहिँ नि लाउने कुरो त्यसपछि आउँछ। त्यसले अहिलेको पार्ट मलाई के लाग्छ भन्दाखेरि अहिले उपलब्ध प्रमाणको आधारमा मुद्दा चल्ने विश्वस्त आधारहरू भएका व्यक्तिहरूको हकमा अभियोजनको लागि चाहिँ नि प्रहरी प्रतिवेदन आज अगाडि बढ्यो, हैन? अन्य व्यक्तिहरूको चाहिँ नि हकमा पनि अनुसन्धान चाहिँ नि भइरहेको भन्ने कुरो मैले बुझेको छु, हैन? र यो फेज चाहिँ नि प्रहरीको लागि के छ भन्दाखेरि प्रमाणहरू चाहिँ नि सङ्कलन गर्ने फेजमै छ अहिले प्रहरी। कतिपय तपाईँको डिजिटल प्रमाणहरू जुन अडियोको रूपमा आएको छ त्यो पनि छानबिनको दायरामा छ, हैन? र अन्य व्यक्तिहरूले चाहिँ नि पोलेका जुन विशिष्ट व्यक्तिहरूको नामहरू आएको छ, हैन, उनीहरू पनि यो तपाईँको अपराधमा संलग्न हुने आधारहरू नभेटेकै कारणले अहिलेसम्म चाहिँ नि उहाँहरूलाई चाहिँ नियन्त्रणमा नलिएको पनि हुन सक्ने अवस्था छ। तर राज्य चाहिँ नि हिजो पनि हामीले चाहिँ नि के सुन्यौँ भन्दाखेरि निजहरूको सम्बन्धमा पनि चाहिँ नि पूरक अभियोजन लगाउने तवरबाट चाहिँ नि अनुसन्धान, आन्तरिक अनुसन्धान चाहिँ नि परिलक्षित चाहिँ नि भएको छ।
अब केही न्युज संक्षेपमा। लुम्बिनी प्रदेश मन्त्री परिषद दोस्रो पटक विस्तार गरिएको छ। मुख्यमन्त्री डिल्लीबहादुर चौधरीले काङ्ग्रेसबाट राजु खनाल, जनमत पार्टीबाट चन्द्रकेश गुप्ता र जसपाबाट भण्डारीलाल अहिरलाई थप गरी 7 सदस्यीय मन्त्री परिषद गठन गरेका हुन्। खनाललाई स्वास्थ्य, गुप्तालाई सामाजिक विकास र अहिरलाई कृषि मन्त्रालयको जिम्मेवारी दिएको छ। यसअघि बिना विभागीय मन्त्री रहेका नागरिक उन्मुक्ति पार्टीका धर्मबहादुर चौधरीलाई भौतिक पूर्वाधार मन्त्रालयको जिम्मेवारी दिएको छ। नागरिक नवनियुक्त मन्त्रीहरूले आज पद तथा गोपनीयताको शपथ लिएका छन्। लुम्बिनी प्रदेशमा 10वटा मन्त्रालय भए पनि अझै 3 मन्त्रालय मन्त्रीविहीन छन्। काङ्ग्रेसले मुख्यमन्त्रीसहित 4, माओवादी केन्द्रले 3, नागरिक उन्मुक्ति, जसपा, जनमत र लोसपाले एक एकवटा मन्त्रालय लिने सहमति भएको छ। तर माओवादी केन्द्रको आन्तरिक किचलोको कारण उसले अन्य 2 मन्त्रीको नाम सिफारिस गर्न सकेको छैन। काङ्ग्रेस, माओवादी केन्द्रसहित विभिन्न 8 दल र एक स्वतन्त्र सांसद गरी 53 सांसदको समर्थनमा काङ्ग्रेसका डिल्लीबहादुर चौधरी वैशाख 14 गते मुख्यमन्त्री नियुक्त भएका थिए। बागमती प्रदेश सभाबाट पारित भई प्रमाणीकरणका लागि प्रदेश प्रमुख यादव चन्द्र शर्मा समक्ष पुगेको प्रदेश स्तरको चिट्ठा व्यवस्थापन तथा नियन्त्रण गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक फिर्ता भएको छ। प्रदेश सभाबाट पारित भई प्रमाणीकरणको लागि प्रदेश प्रमुख समक्ष पठाइएको विधेयक पुनर्विचार गर्नका लागि प्रदेश सभामै फिर्ता गरिएको हो। बागमती प्रदेश प्रमुख समक्ष प्रमाणीकरणको लागि गएका विधेयक मध्ये फिर्ता भएको यो पहिलो विधेयक हो। प्रदेश प्रमुख शर्माले संविधानको धारा 201 को उपधारा 3 बमोजिम पुनर्विचार हुन आवश्यक रहेको सन्देशसहित विधेयक प्रदेशसभामा फिर्ता गरिएको प्रदेश प्रमुख कार्यालयले जनाएको छ। गत वैशाख 12 गते प्रदेशसभाबाट पारित गरी विधेयक प्रमाणीकरणको लागि प्रदेश प्रमुख समक्ष लगिएको थियो। सङ्घीय सरकारको चिट्ठा ऐन 2025सँग बाजिएको अवैध सम्पत्ति शुद्धिकरण गर्नको लागि मद्दत पुग्ने, सङ्घ र प्रदेश सरकारको साझा सूचीमा पर्ने लगायतका कारणले प्रदेश प्रमुखले विधेयक प्रदेशसभामा फिर्ता पठाएका हुन्। पूर्व राजा ज्ञानेन्द्र शाहले आफ्नो भूभाग र राष्ट्रिय अस्तित्व हुँदाहुँदै नागरिकलाई शरणार्थी बनाएर अर्को मुलुक पठाउनु जायज नहुने बताएका छन्। सुदूरपश्चिम भ्रमणका क्रममा धनगढीमा गरिएको नागरिक अभिनन्दन कार्यक्रमलाई सम्बोधन गर्दै उनले नक्कली शरणार्थी बनाएर अर्को मुलुक पठाउनु नयाँ नेपाल हो भनी प्रश्न उठाएका छन्। उनले देशको स्वाभिमान गुम्दै गइरहेकाले नयाँ राष्ट्रिय दृष्टिकोण बनाउने विषयमा सोच्ने बेला आएको समेत बताए। पूर्व युवराज पारस शाह र कोमल बाहेक पूर्व राजपरिवारका सबै सदस्य नागरिक अभिनन्दन कार्यक्रममा सहभागी भएका थिए।
सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी विधेयकमाथि संसदीय समितिमा छलफल सुरु भएको छ। प्रतिनिधि सभाको कानून न्याय तथा मानव अधिकार समितिले आज कानून मन्त्रालय र प्रधानमन्त्री कार्यालयका अधिकारीलाई बोलाएर विधेयकमाथि छलफल थालेको हो। विधेयक सक्दो चाँडो पारित गर्नुपर्नेमा सांसदहरूले जोड दिएका छन्। सम्पत्ति शुद्धिकरण निवारणको लागि कानून चाहिन्छ भन्नेमा सबै दल सहमत रहेकाले विधेयकलाई चाँडो पारित गर्नुपर्ने उनीहरूको भनाइ छ। उनीहरूले सम्पत्ति शुद्धिकरण निवारणको विषय बढी प्राविधिक भएकाले यो विधेयकलाई टुङ्गोमा पुर्याउनको लागि सहयोग गर्न कानून मन्त्रालय र कार्यालयका अधिकारीसँग आग्रह गरे। उनीहरूले संसदको चालु अधिवेशनबाट कुनै पनि हालतमा विधेयक पारित गर्ने बताएका छन्। सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक सरकारले माघ 27 गते संसदमा दर्ता गराएको थियो। आर्थिक अपराध र देशबाट हुने पुँजी पलायन रोक्नको लागि कानुनी व्यवस्था गर्न सरकारले विधेयक ल्याएको हो। सोलुखुम्बुका दुई आरोही कामेरिता शेर्पा र पासाङ दावा शेर्पा बीच सगरमाथा आरोहण गर्न प्रतिस्पर्धा नै चलेको छ। कीर्तिमानी आरोही कामेरिता शेर्पालाई पछ्याउँदै पासाङ दावा शेर्पाले पनि 27औं पटक सगरमाथाको सफल आरोहण गरेका छन्। पासाङले आज सगरमाथाको सफल आरोहण गरेर कामेरितासँग कीर्तिमानी बराबर गरेको सगरमाथा आधार शिविरमा रहेका पर्यटन विभागका अनुगमन संयोजक खिमलाल गौतमले जानकारी दिए। पासाङले आफ्नो कीर्तिमान बराबर गरेपछि कामेरिता पुनः सगरमाथा आरोहणको लागि अघि बढेको आधार शिविरमै रहेका गौतमले ग्यालेक्सी 4Kलाई बताए। उनका अनुसार मौसमले साथ दिए शेर्पाले भोलिसम्ममा अर्को कीर्तिमान बनाउनेछन्। वसन्त ऋतु सगरमाथा आरोहणको लागि उपयुक्त मौसम मानिन्छ। यो सिजनमा सगरमाथा चढ्न 16 नेपाली सहित 478 आरोहीले पर्यटन विभागबाट अनुमति लिएका छन्। बाँकी प्रसङ्ग नवराज पाण्डेबाट।
राजनीतिक दलका प्राय नेता आफू र आफ्नो पार्टी मुछिएका गलत कामको ढाकछोप गर्छन्। आफू संलग्न गलत कामको ढाकछोप नेताहरूको संस्कार जस्तै बनेको छ। तर केही समय यता केही नेताले सार्वजनिक रूपमै गलत काम स्वीकार गर्दै आएका छन्।
62-63को राजनीतिक परिवर्तनपछि सबैभन्दा धेरै पटक सरकारमा सहभागी हुने दल हो माओवादी केन्द्र। उसका धेरै नेताले सत्ताको स्वाद चाखे, कतिपय पटक पटक मन्त्री बने। सरकारमा सहभागी माओवादीका धेरै नेता अनेक प्रकरणमा जोडिए। एक वर्ष अघि अर्थमन्त्रीको जिम्मेवारीमा रहँदा जनार्दन शर्माले करका दर हेरफेरमा अनधिकृत व्यक्तिलाई संलग्न गराएको तथ्य कसैले बिर्सेका छैनन्। मन्त्रीको भूमिकामा विवादमा नपर्ने माओवादी नेता नगण्य छन्। त्यसैले त माओवादी केन्द्रका नेतामाथि काङ्ग्रेस र एमालेका नेताभन्दा पनि बढी भ्रष्टाचारमा लिप्त भएको आरोप लाग्ने गरेको छ। माओवादी केन्द्रकी नेत्री एवं सरकारकी प्रवक्ता रेखा शर्माले आफ्नो पार्टीका नेता सरकारमा रहँदा विभिन्न प्रकरणमा मुछिएर विवादमा परेको स्वीकार गरेकी छन्। उनले जेठ 6 गते पार्टी निकट पत्रकारका सामुन्ने पार्टीका नेताहरू सरकारमा सहभागी हुँदा बदनाम भएको स्वीकार गरेकी हुन्। उनले काङ्ग्रेस र एमालेको तुलनामा भने धेरै बदनाम नभएको दावी गरिन्।
अहिले हामी सबै के देखिरहेका छौँ भने हिजोदेखि अहिलेका सरकारसम्म हेरौँ, हिजो केपी ओलीले नेतृत्व गर्दा होस्, शेरबहादुरजीले नेतृत्व गर्दा होस्, जसलेसुकै नेतृत्व गर्दा होस्, माओवादी मन्त्रीहरू त्यति धेरै बदनाम छैनन्। राम्रो परिणाम हामीले कति निकाल्न सकेका छौँ एउटा कुरा होला, तर बदमासी गरे है भन्ने कुराको त्यस्तो अरूका तुलनामा छैन।
नेपाली काङ्ग्रेसका सांसद शशाङ्क कोइरालाले वैशाख 27 गते संसदको रोस्टमबाट भ्रष्टाचार रोक्न सकिँदैन भने नक्कली भुटानी शरणार्थी प्रकरणमा पार्टीका केन्द्रीय सदस्य एवं गृहमन्त्री बालकृष्ण खाँडलाई प्रहरीले पक्राउ गरेको पृष्ठभूमिमा काङ्ग्रेसका पूर्व महामन्त्री कोइरालाले भ्रष्टाचार गर्ने हामीहरू नै हौँ भने उनले भ्रष्टाचार कम गर्न सबैसँग आग्रह गरे।
करप्सन भनेको त हामीले नै गर्छौँ, अरूलाई दोष किन दिने? हामीबाट करप्सन कम गरौँ, कम गरौँ, निर्मूल गर्न सकिँदैन। करप्सन भनेको हेर्नुहोस्, भ्रष्टाचारी भनेको यो एउटा रोग नै हो। अब यसलाई निर्मूल गर्न त मलाई लाग्छ प्रयास गऱ्यो भने सायद निर्मूल पनि हुन्छ, कति मुलुकहरूमा त्यो भएको पनि छ। त हामीले प्रयत्न नै नगऱ्यो भने त कसरी हुन्छ?
संसद बैठकमा नै सांसदले पनि उनको भनाइको प्रतिवाद गर्ने हिम्मत गरेनन्। अर्थात् देशभित्र भ्रष्टाचार गर्ने हामीहरू नै हो भन्ने कोइरालाको अभिव्यक्तिमा सबै सांसदले समर्थन जनाए। त्यसको केही दिनपछि पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सार्वजनिक मञ्चबाटै कम्युनिस्ट र काङ्ग्रेसबीच भ्रष्टाचार गर्ने विषयमा प्रतिस्पर्धा रहेको अभिव्यक्ति दिए। अध्यक्ष नेपाल आफूलाई असली कम्युनिस्ट ठान्छन्। उनको पार्टी एकीकृत समाजवादी 2 वर्षदेखि सरकारमा छ। एकीकृत समाजवादी गठनअघि उनी एमालेमा थिए। एमाले 2051देखि सत्ताको स्वाद लिँदै आएको छ।
नेताहरू नै भ्रष्टाचारमा चुर्लुम्म डुबेका छन्। के काङ्ग्रेस के कम्युनिस्ट सब मिल्न पुगेका छन्। भ्रष्टाचार गर्ने कुराको बारेमा लगभग प्रतिस्पर्धा भइरहेको अवस्था छ। त्यहाँ कुनै वर्गले काम गरिरहेको छैन, त्यहाँ कुनै दर्शनले काम गरिरहेको छैन। एउटै दर्शन छ, पैसा कमाऊ, जनतालाई लुट।
चाहे कम्युनिस्ट हुन् चाहे काङ्ग्रेस वा अन्य दल सरकारमा सहभागी भएका बेला अनेक काण्डमा जोडिएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरण जस्ता धेरै काण्ड भए पनि छानबिन भएन। काण्डमा जोडिएकाहरूले उन्मुक्ति मात्र पाएनन्, हौसला पाइरहे। अहिले सडकदेखि सदनसम्म कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार छानबिनको आवाज उठिरहेको छ। जिम्मेवार केही नेताले सार्वजनिक मञ्चबाटै भ्रष्टाचार भएको स्वीकार गरेकाले अब सम्बद्ध निकायले अब उजुरी नकुरी छानबिनका लागि तदारुकता देखाउनुपर्छ। छानबिन गरेर दोषी नेतालाई कारवाहीको दायरमा ल्याउने तत्परता नदेखाउने हो भने भ्रष्टाचार छानबिनका लागि खडा गरिएका निकायको औचित्यमाथि थप प्रश्न उठ्नेछ। क्यामेरामा सुशील बास्कोटाका साथ अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ।
यसैबीच राजनीतिज्ञ आफैले विभिन्न अपराध, भ्रष्टाचार वा गैरकानुनी काम गरेको स्वीकारेपछि सरोकारवाला निकायले कारवाही प्रक्रिया अघि बढाउन सक्छ कि सक्दैन? सक्छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सम्पत्ति शुद्धिकरण विभाग लगायत निकाय किन मौन बसिरहेका होलान् भनेर हामीले वरिष्ठ अधिवक्ता हरिप्रसाद उप्रेतीलाई सोधेका छौँ।
बसेर राष्ट्रसेवकको हैसियतले भ्रष्टाचार गरेको कुरा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हेर्ने। अब पदमा नभएको मान्छेले चाहिँ नि स्रोत नखुलेको सम्पत्ति कमाएको कुरा सम्पत्ति शुद्धिकरण विभागले हेर्ने, हैन? अब यसमा कुरा के छ त भन्दाखेरि अख्तियारको नियुक्ति नै अब भागबण्डाका आधारमा, अब राजनीतिक मोलतोलको आधारमा, अनि त्यस पछाडि अब तेरो मान्छे यो मेरो मान्छे यो भन्ने आधारमा त्यो चाहिँ नियुक्ति नै कसरी गरिन्छ भने आफूले भ्रष्टाचार गर्यो भने पनि त्यो भ्रष्टाचारलाई पनि यसलाई नियुक्ति गरेर पठायो भने चाहिँ यसले मेरो ढाकछोप गरिदिन्छ भन्ने हिसाबले नियुक्ति गरिन्छ भने त्यो सर्वसत्तावादी दृष्टिकोण, आफू सत्तामा पुगेर मात्रै भएन कि त्यो सत्तालाई टिकाउनका लागि अरू संवैधानिक निकायलाई पनि आफ्नो विरुद्धमा चाहिँ नि प्रयोग गर्न नदिने, सबैलाई प्यारालाइज पारेर तिनीहरूलाई चाहिँ के छ भन्दाखेरि एउटा नतमस्तक पारेर आफ्नो पक्षमा लगाउने गर्ने खालको कुरा एउटा भयो अख्तियारतिरको नियुक्तिको सन्दर्भमा। अब सरकारमा बसेर काम गर्ने मान्छेहरूको अनुहार अहिले पछाडिको चरण, अब यो भुटानी नक्कली भुटानी शरणार्थी बनाएर नेपालीलाई विदेश पठाउने जुन प्रकरण अहिले बाहिर आएको छ त्यसले अब प्रशासनका मान्छे कस्ता बस्दा रहेछन्, राजनीतिका मान्छे, राजनीतिक नेतृत्वका मान्छे कस्ता बस्दा रहेछन् भन्ने कुरा देखिसकेपछि त्यस्ता मान्छेले अनि आफ्नै भित्र आफ्नै मातहतमा आफ्नै लाय अराउनेले गर्नेले गरेको भ्रष्टाचारलाई उनीहरूले चलाएर लिएर आउन सक्छन्? सक्दैनन्। त्यसैले गर्दाखेरि यो कन्ट्रोभर्सी ठुलो छ। कानुनले दिन खोजेको शासन व्यवस्था एउटा छ, तर राजनीतिक नेतृत्वले दिन खोजेको चाहिँ नि शासन व्यवस्था अर्कै किसिमको छ। त्यो भएको कारणले त्यो यो दोहोरो मापदण्डमा, एउटा मापदण्डमा कोही मान्छेसँग गएर बोल्नु पर्यो भने म भ्रष्टाचार विरोधी भनेर एकदम खरा उग्र खालका कुराहरू गर्ने, अनि अर्को मापदण्ड चाहिँ आफ्नै त्यस्ता मान्छेले भ्रष्टाचार गरे भने बचाउनका लागि कुराकानी गर्ने, निर्दोष नपरोस् भन्ने शब्द पनि जोड्ने, भाषण गर्दा विज्ञप्ति निकाल्दा त्यो भनिराख्नुपर्छ र निर्दोषलाई कारवाही नै हुँदैन नि। निर्दोषिताको कुरा देखाएर त सबै मान्छे जान सकिहाल्छ नि। भने त्यहाँ आफ्ना कार्यकर्ता पर्ने भयो भने उनीहरूलाई निर्दोषको परिभाषाभित्र हाल्ने एउटा त्यो गुण बनाइराखे। मैले पनि सुनेको छु त्यो तपाईँको संसदमा बोल्दाखेरि नै स्वीकार गरेर बोलेका ती हामी दृश्यहरू सञ्चार माध्यममा हेर्न पाइरहेका छौँ। तर ती मान्छेलाई गएर तपाईँ लु अब भ्रष्टाचारको मुद्दा चलो, तपाईँले त यसो भन्नुभएको थियो भनेपछि कहाँ, त्यो त मैले संसदमा बोल्ने प्रयोजनको लागि पो भने त, अथवा सञ्चार माध्यमको लागि पो मैले त भने त, मैले साँच्चै नै अपराध गरेर देखेर भने त कहाँ हो र भनेर अर्को खालको स्टेटमेन्ट दिन बेर्लाउनुहुन्न। त्यसैले गर्दाखेरि यो चाहिँ अब एउटा भ्रष्टाचारको म निवारण गर्छु भन्ने एकदमै प्रतिबद्धता, एउटा आत्मविश्वास अनि एउटा त्यो पवित्रताका साथ मान्छे चाहिँ नेतृत्व तहमा नआइकन यो कुरा बोले जस्तो हिसाबमा कार्यान्वयनमा जान सक्ने अवस्था हुँदैन।
अब केही न्युज संक्षेपमा। वर्षा र सहकालका देवता मानिने रातो मच्छिन्द्रनाथको रथ जात्रा अन्तर्गत रथ लगनखेलबाट जावलाखेल पुर्याइएको छ। मुलुकमा सबैभन्दा लामो समय मनाइने जात्रा अन्तर्गत मच्छिन्द्रनाथको रथलाई आज जावलाखेल पुर्याइएको हो। रथ जात्रा हेर्न घुइँचो लागेको थियो।
सांस्कृतिक बाजागाजासहित रथ तानिएको हो। अब जावलाखेलमा राष्ट्रपतिको उपस्थितिमा भोटो देखाएपछि जात्रा समापन हुन्छ। वैशाख 11 गते मच्छिन्द्रनाथको जात्रा सुरु भएको थियो। त्यो दिन रथ पुल्चोकबाट तानेर पाटन गाबहाल पुर्याइएको थियो। त्यस यता रथलाई पाटनका विभिन्न टोलमा घुमाइएको थियो। वैशाख शुक्ल पक्ष प्रतिपदाको दिन सुरु भएर असार शुक्ल चौथीसम्म करिब 2 महिना रातो मच्छिन्द्रनाथको रथयात्रा हुन्छ। भारतको उत्तरपूर्वी राज्य मणिपुर राज्यमा फेरि हिंसा भड्किएको छ। फेरि हिंसा भड्किएपछि मणिपुरमा दोस्रो पटक कर्फ्यू आदेश जारी गरिएको छ। बिहान 6 बजेदेखि दिउँसो 2 बजेसम्मको लागि कर्फ्यू आदेश जारी गरिएको हो। हिंसा नियन्त्रण बाहिर रहेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। राजधानी इम्फाल स्थित न्यू लाम्बुलेन क्षेत्रमा आन्दोलनकारीले घरमा आगो लगाइदिएका छन्। स्थिति नियन्त्रण बाहिर गएपछि उक्त क्षेत्रमा सेना परिचालन गरिएको छ। यस क्षेत्रमा फेरि 5 दिनका लागि इन्टरनेट सेवा बन्द गरिएको छ। 2 साता अघि भड्किएको हिंसामा परी 70 जनाभन्दा बढीको मृत्यु भएको थियो। हजारौं विस्थापित भएका थिए। मणिपुर उच्च अदालतले एक महिना अघि बहुसंख्यक मैलै समुदायलाई अनुसूचित जनजातिको श्रेणीमा राख्ने बारे विचार गर्न सरकारलाई आदेश दिएको थियो। त्यसको विरोधमा कुकी समुदायको विद्यार्थी सङ्गठन अल ट्राइबल स्टुडेन्ट युनियनले राजधानी इम्फालबाट विरोध र्याली निकालेपछि झडप सुरु भएको थियो। सोही झडपले हिंसाको रूप लिएको हो। चीनले अमेरिकी चिप निर्माण कम्पनी माइक्रोन टेक्नोलोजीले बनाएका उत्पादन प्रतिबन्ध लगाउने भएको छ। माइक्रोनका उत्पादनले राष्ट्रिय सुरक्षा जोखिम बढाएको आरोप लगाउँदै चीनले कम्पनीको उत्पादनमा प्रतिबन्ध लगाउने घोषणा गरेको हो। साइबर स्पेस एडमिनिस्ट्रेसन अफ चाइनाले एक विज्ञप्ति जारी गर्दै माइक्रोनको चिप प्रयोगले चीनको महत्त्वपूर्ण सूचना पूर्वाधारमा खतरा निम्त्याउने उल्लेख गरेको छ। बेजिङ र वासिङटन बीच तनाव बढ्दै गएको समयमा चीनले अमेरिकी चिप निर्माता विरुद्ध चालेको यो अहिलेसम्मकै ठूलो कदम भएको बीबीसीले जनाएको छ।
अर्थमन्त्री प्रकाश शरण महत र अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीका उपाध्यक्ष जोनाथन ब्रुक्स बीच भेटवार्ता भएको छ। एमसीसीका उपाध्यक्ष ब्रुक्स नेतृत्वको टोलीले आज अर्थ मन्त्रालय पुगेर मन्त्री महतसँग भेटवार्ता गरेको हो। भेटमा ब्रुक्सले एमसीसी परियोजना कार्यान्वयनका लागि सहयोग गर्न मन्त्री महतसँग आग्रह गरे। एमसीसीका उपाध्यक्ष ब्रुक्सले जेठ 5 गते उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठलाई भेटेर परियोजना कार्यान्वयनका लागि आवश्यक जग्गा प्राप्तिमा सहयोग गर्न सुरक्षाको भरपर्दो व्यवस्था मिलाइदिन आग्रह गरेका थिए। एनएससी काभा महिला भलिबल च्यालेन्ज कपमा नेपालले विजयी सुरुवात गरेको छ। काठमाडौँमा आज सुरु भएको प्रतियोगितामा नेपालले आफ्नो पहिलो खेलमा किर्गिस्तानलाई 3-0 को सोझो सेटमा हरायो। नेपालको जितमा ओपन स्पाइकर उषा भण्डारीसँगै राष्ट्रिय टिमबाट डेब्यू गरेका सङ्गम महतो र निरुता ठगुन्नाले उत्कृष्ट प्रदर्शन गरे। पहिलो सेट 25-11 ले जितेको नेपाललाई दोस्रो सेटमा भने किर्गिस्तानले चुनौती दियो। दोस्रो सेट नेपालले 25-19 ले आफ्नो पक्षमा पार्यो। तेस्रो सेटमा नेपालले दोस्रो सेटको गल्ती सुधार गर्यो। यो सेट नेपालले 25-11 ले जित्यो। जितपछि नेपालले 3 अङ्क जोडेको छ। प्रतियोगितामा भारत, काजाकस्तान र उज्बेकिस्तानले पनि विजयी सुरुवात गरेका छन्। भारतले बंगलादेश, काजाकस्तानले मालदिप्स र उज्बेकिस्तानले श्रीलङ्कालाई समान 3-0 को सोझो सेटमा हराएर 3-3 अङ्क जोडेका छन्। प्रतियोगितामा 8 राष्ट्र सहभागी छन्। सहभागी टोलीलाई दुई समूहमा विभाजन गरिएको छ। नेपालले मंगलबार बंगलादेशसँग खेल्नेछ। राष्ट्रिय खेलकुद परिषदको त्रिपुरेश्वर स्थित कभर्ड हलमा प्रधानमन्त्री पुष्पकमल दाहालले प्रतियोगिता उद्घाटन गरेका थिए। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा शीर्ष स्थानको चर्च बोइज युनाइटेड बराबरीमा रोकिएको छ। च्यासल मैदानमा आज भएको खेलमा चर्च बोइजले हिमालयन शेर्पा क्लबसँग 1-1 गोलको बराबरी खेलेको हो। खेलमा अग्रता चर्च बोइजले लिएको थियो। 13औं मिनेटमा अन्जन विष्टले गोल गर्दै चर्च बोइजलाई अग्रता दिलाएका थिए, तर 36औं मिनेटमा हिमालयन शेर्पाले बराबरी गोल फर्कायो। अबायोमी फाकुन्लेले गोल गरे, त्यसपछि दुवै क्लबबाट गोल हुन सकेन। बराबरीपछि चर्च बोइजले 20 खेलबाट 37 अङ्क जोडेको छ। हिमालयन शेर्पाको 26 अङ्क छ। एन्फा मैदानमा भएको अर्को खेलमा त्रिभुवन आर्मीले फ्रेन्च क्लबलाई 3-0 गोलले हरायो। आर्मीको जितमा जगजित श्रेष्ठ, नवयुग श्रेष्ठ र सुदिल राईले 1-1 गोल गरे। सातौं जितपछि आर्मीले 20 खेलबाट 29 अङ्क जोडेको छ।
एक महिनापछि जिम्बाब्वेमा हुने आईसीसी क्रिकेट विश्वकप छनौटको लागि नेपालको प्रारम्भिक टोली घोषणा भएको छ। प्रशिक्षक मोन्टी देसाईले आज 22 सदस्यीय प्रारम्भिक टोली घोषणा गरेका हुन्। टोलीमा रोहित पौडेल, कुशल भुर्तेल, आसिफ शेख, ज्ञानेन्द्र मल्ल, कुशल मल्ल, आरिफ शेख, दिपेन्द्र सिंह ऐरी, गुलसन झा, सोमपाल कामी, करण केसी, सन्दीप लामिछाने, भीम सार्की र ललित राजवंशी छन्। यस्तै प्रतीश जीसी, अर्जुन साउद, सन्दीप जोरा, देव खनाल, किशोर महतो, सूर्य तामाङ, कमल सिंह ऐरी, श्याम ढकाल र अविनाश बोहरा पनि टोलीमा छन्। नेपाल क्रिकेट संज्ञानले टोलीको बन्द प्रशिक्षण भोलि सुरु हुने जनाएको छ। एक साता प्रशिक्षणपछि तयारीका लागि नेपाली टोली दक्षिण अफ्रिका जानेछ। दक्षिण अफ्रिका जानु अघि 22 जनाबाट 15 जना छानिनेछन्। नेपालले दक्षिण अफ्रिकामा 10 दिन तयारी गर्नेछ। दक्षिण अफ्रिकाबाटै जिम्बाब्वे जाने तयारी छ। विश्वकप छनौट असार 3 देखि हुनेछ। छनौटमा West Indies, Sri Lanka, Ireland, Zimbabwe लगायत 10 देशले प्रतिस्पर्धा गर्नेछन्। छनौटमा शीर्ष 2 स्थानमा रहने देश 5 महिनापछि भारतमा हुने एक दिवसीय विश्वकपमा पुग्नेछन्। बाँकी प्रसङ्ग गौतम रेग्मीबाट।
सरकारको नीति तथा कार्यक्रममाथि प्रतिनिधि सभामा हिजोदेखि छलफल चलिरहेको छ। छलफल विषयवस्तुमा भने केन्द्रित छैन। सत्तारूढ दल र विपक्षी दलका सांसदले नीति तथा कार्यक्रमका कमजोर पक्षलाई केलाउने र राम्रा पक्षका बारेमा बोल्ने भन्दा आरोप प्रत्यारोप र घोचपेचमा समय खर्चिरहेका छन्, जसका कारण नीति तथा कार्यक्रममाथिको छलफल कर्मकाण्डी जस्तै बन्न पुगेको छ।
प्रतिनिधि सभाको सोमबारको बैठकमा नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले घोचपेच सुरु गरे। उनको घोचपेच एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति लक्षित थियो। ओलीले आइतबार नीति तथा कार्यक्रमको चर्को आलोचना गर्दै पुनर्लेखनको माग गरेकामा नेपालले यसलाई सरकार बाहिर रहनु पर्दाको पीडा पोखेको भने। उनले आफ्नो पार्टी सरकार बाहिर रहनुपर्ने स्थिति आउनुमा अरूलाई दोष दिनुको साटो आत्मसमीक्षा गर्न ओलीलाई सुझाव दिए।
एकले अर्कालाई घोषपेच गरेर मात्र हुँदैन, आफ्नो पीडा व्यथा पोखेर मात्र हुँदैन। सरकारमा बस्न सकिएन त्यो बेग्लै कुरा हो, किन बस्न सकिएन त्यसको पछाडि पनि अरूलाई दोष दिएर हुँदैन। भनिसकेको सरकार किन आफ्नो हातबाट फुत्कियो त्यसको निम्ति अरूलाई सत्तो सराप गरेर पनि हुँदैन। त्यसो हुनाले सबभन्दा ठुलो समस्या के छ भने आफूभित्र के कमी कमजोरी रहे त्यसको हामी सबैले समीक्षा गरौँ। कमी कमजोरी भएका छन् भने ती कमी कमजोरीको पहिचान गरौँ।
पूर्व प्रधानमन्त्री नेपालले नीति तथा कार्यक्रमलाई गन्तव्यहीन भनेका ओलीसँग घर घरमा ग्यास र रेल खोइ भनेर प्रश्न गर्दै हावादारी कुराले सरकार नचल्ने बताए। नीति तथा कार्यक्रममा उल्लेख भएको जनयुद्ध शब्दलाई लिएर एमाले र माओवादी केन्द्रका सांसदबीच सवाल जवाफ नै चल्यो।
विगतमा भएका आन्दोलनहरूको व्याख्या गर्दै जनयुद्ध भन्ने शब्द पनि यहाँ उच्चारण भएको छ। सभामुख महोदय, यो विषयमा संविधान सभामा पर्याप्त बहस भएको हो। संविधान सभाका मान्य सदस्यहरू पनि आउनुहुन्छ। 72 सालको संविधानपछि नेपालका कुनै पनि सरकारी दस्तावेजहरूमा यो शब्द उल्लेख भएको छैन। पहिलो पटक प्रधानमन्त्री पुष्पकमल दाहालजीले यो शब्द राष्ट्रपतिको मुखबाट वाचन गर्न लाउनु भएको छ। यदि यो एक नम्बर बुँदा काङ्ग्रेसले स्वीकार्छ भने मलाई लाग्छ कि end of the history Nepali काङ्ग्रेसकै end of the history हो।
मान्यजीलाई एकपटक डिक्सनरी पल्टाएर हेर्न म अनुरोध गर्न चाहन्छु। यो माछा युद्ध थियो, भालु युद्ध थियो, जङ्गलका अर्नाहरू लडेका थिए कि रुख ढुङ्गाहरू लडेका थिए? मान्यजी डिक्सनरी पढाएर हेर्नुहोला। मानिसले लडेको युद्धलाई कि जनआन्दोलन भनिन्छ कि जनयुद्ध भनिन्छ? मानिसका छोराहरूले लडेको युद्ध थियो। बिर्सिनु भयो बृहत शान्ति सम्झौता।
घोचपेच र आरोप प्रत्यारोप कतिपय सांसदलाई चित्त बुझेको रहेनछ। त्यसैले उनीहरूले आरोप प्रत्यारोप छोडेर मुलुकलाई विकासको बाटोमा लाने गरी विषयवस्तुमा केन्द्रित हुन भने।
लोकतन्त्रको प्रमुख मर्म भनेको प्रमुख प्रतिपक्ष र प्रतिपक्षका भावनाहरूलाई समेटेर नीति तथा कार्यक्रमलाई पुनरावलोकन गर्दै त्यसलाई पुनर्लेखन गर्दै अगाडि बढ्ने कुरा नै लोकतन्त्रको सर्वसम्मत पक्ष हो भन्ने लाग्छ। त्यसैले गाली गलोज नगरौँ, यसको मर्मलाई अगाडि बढेर हामी सबै अगाडि बढौँ भन्ने म सबैभन्दा पहिला अनुरोध गर्न चाहन्छु।
सत्तारूढ जनता समाजवादी पार्टीका सांसद राजकिशोर यादवले मुलुकको आर्थिक अवस्था बिग्रनुमा अहिलेसम्म सरकारको नेतृत्व गरेका सबै दल जिम्मेवार रहेको भन्दै आरोप लगाएर कोही पनि उम्किन नपाउने बताए। उनले नीतिगत रूपमा छलाङ मार्नुपर्ने बेला तालटुले कार्यक्रममा अल्झिएको भनी सरकारको नीति तथा कार्यक्रमलाई कन्फ्युजनको सङ्गालोको संज्ञा दिए।
2048देखि मानक बनाउने हो भने नेपाली काङ्ग्रेस र नेकपा सबभन्दा बढी त लिनै पर्छ र माओवादी पनि त्यसबाट अछुत रहन सक्दैन। तपाईहरू जिम्मेवारी लिन तयार हुनुहुन्छ? आफू चाहिँ पटक पटक प्रधानमन्त्री हुने र आज देशको आर्थिक स्थिति मन्दीमा गयो, नेपाल पछौटेपनको शिकार भयो, यो गर्न दिएन त्यो गर्न दिएन भन्ने रोइलो गर्नुको के अर्थ रहन्छ? त्यसैले हस जगाई नगर्नुस्। हुन त अहिले एउटा भाष्य निर्माण हुँदैछ र नेपाली समाजको सबभन्दा दुर्भाग्य हो यो नीति तथा कार्यक्रम हेर्दा मलाई लाग्छ यो अन्तर्विरोधहरूको, कन्फ्युजनहरूको सङ्गालो हो।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले भ्रष्टाचारका कारण मुलुक पछाडि परेको भन्दै सबै काण्डको छानबिनका लागि दलहरू तयार हुनुपर्ने बताए। उनले आफ्नो पार्टी, पूर्व राजा, उनको परिवारका सदस्य तथा पूर्व पञ्चहरूको सम्पत्ति छानबिनका लागि तयार रहेको पनि बताए।
यहाँ नीति तथा कार्यक्रममा एउटा आयोग गठन गरेर, स्वतन्त्र नागरिक आयोग गठन गरेर 48 46 जहिलेको मिति तोकिदिनुहोस्। मैले त भनेको छु पञ्चहरूको, राजाको, कसकोबाट सुरु, कहाँबाट सुरु गर्ने हो, तर अब सबैको सम्पत्ति छानबिन गरिनेछ, उनका नाता गोता परिवारको सम्पत्ति छानबिन गरिनेछ र अवैधानिक सम्पत्ति जफत गरिनेछ र कारबाहीमा ल्याइनेछ भनेर लेख्नुहोस् न। अनि पो यो सरकार त भ्रष्टाचारको विरुद्ध अब निर्मम भएर आयो, अस्ति जे भयो भयो, अब चाहिँ नछोड्ने भएछ, परे आफू पनि पर्न तयार भएछ भनेर त्यो डर तल तलसम्म जान्छ, एउटा सकारात्मक सोचको सुरुवात हुन्छ। अब यहाँ त के कसैलाई पनि छुट दिइने छैन भने कसैलाई पनि छुट पाउँदैन भन्ने कुरा त थाहा छँदैछ नि।
प्रतिपक्षले नीति तथा कार्यक्रमको आलोचना गर्ने र सत्ता पक्षले आलोचनालाई सुन्नै नचाहने प्रवृत्ति जस्तै बनेको छ। सत्ता पक्ष बचाउमा उत्रिनु परम्परा जस्तै भएको छ, जसका कारण नीति तथा कार्यक्रममाथिको छलफल रचनात्मक बन्न सकेको छैन, कर्मकाण्डी जस्तै देखिएको छ। सृजना घिमिरे, ग्यालेक्सी 4K, Kathmandu.
मिटरब्याज सम्बन्धी जाँचबुझ गर्न बनेको न्यायिक आयोग समक्ष 20 दिनमा देशभरबाट 21,380 जनाले निवेदन दिएका छन्। उजुरी धेरै पछिपछि आयोगले सकेसम्म मेलमिलापबाटै समाधान खोज्न लेनदेनका पक्ष, स्थानीय सरकार र प्रशासनलाई आग्रह गरेको छ। मेलमिलापबाट समाधान ननिस्किए कानुनी कारवाही गर्ने चेतावनी पनि आयोगले दिएको छ।
सरकारले मिटर ब्याजीबाट पीडित ऋणीहरूको समस्या समाधान गर्ने भन्दै गत वैशाख 17 गते जाँचबुझ आयोग गठन गरेको थियो। अधिकांश मिटर ब्याजी पीडितहरू मधेस प्रदेशमा देखिएकाले आयोगको केन्द्रीय कार्यालय जनकपुरमा खडा गरियो। आयोगले देशभरका मिटर ब्याजको फन्दामा परेका पीडितहरूलाई सम्पूर्ण विवरणसहित निवेदन पेश गर्न भन्यो। करिब 20 दिनको अवधिमा आयोगमा देशभरबाट 21,380वटा निवेदन परेको छ। गृहमन्त्री नारायण काजी श्रेष्ठले आयोगको कार्यालय उद्घाटन गर्दै कुनै पनि साहु भनिनेहरू कानुनको दायराबाट नउम्किने र पीडितलाई न्याय दिलाउने भनेका थिए।
पीडितहरूलाई जसरी पनि न्याय दिनेछौँ र पीडितहरूलाई हामीले कारवाही र दण्डित गर्ने प्रक्रियामा ल्याउनेछौँ। यो हाम्रो गम्भीर प्रतिबद्धता हो।
मिटर ब्याज पीडितहरूले काठमाडौँमा आन्दोलन गरेपछि पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा 3 सदस्यीय आयोग गठन गरिएको थियो। तर आयोगले मिटर ब्याज पीडितको संख्या निकै ठूलो देखिएकाले यसलाई मेलमिलापबाट सुल्झाउनु पर्ने निष्कर्ष निकालेको छ।
मिटर ब्याजीहरू भनिन्छ नि, साहुहरूको तर्फबाट पनि हामी कहाँ कुरा आयो कि अब अहिलेसम्म जे जे भयो हामी चाहिँ नि अब अहिले चाहिँ अब सहमतिमा जान तयार छौँ भन्ने भयो। अब चाहिँ खास कति ऋण लिएको हो, त्यो ऋणको ब्याज कति तिर्नुपर्ने हो र हालसम्म कति तिरेको छ त्यो हिसाब गरेर चाहिँ नि ऋणले पनि तिर्नुपर्छ, साहुले पनि खालि के कति ऋण दिएको हो त्यो दिएको ऋणमा कानुन बमोजिम पाउने ब्याज लिएर छोडिदिने, जग्गा पास गराएको छ अरू सम्पत्ति लिएको छ भने त्यसमा हिसाब गर्ने, जग्गा पास गरेको छ भने जग्गा फिर्ता गर्नुपर्छ त्यो भन्ने कतिपय चाहिँ तयार भएर आइरहेका छन्।
त त्यो रूपले गर्दाखेरि अब मिलापत्र भयो भने सबैको जित हुन्छ।
आयोगले सोमबार एक विज्ञप्ति सार्वजनिक गर्दै यो समस्या पीडितहरूको मात्र नभई मिटर ब्याजी भनिने साउ र देशकै समस्या भएकाले कानुनी कारवाही भन्दा मेलमिलापबाट समाधान गराउन सके सबै पक्षको जित हुनेछ भनेको छ। तसर्थ अनुचित लेनदेन वा मिटर ब्याज समस्या समाधान गर्न गराउन पीडितहरू, ऋण दिने साहुहरू, स्थानीय सरकारका पदाधिकारी, प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुखहरूको समेत सहयोगमा मेलमिलापबाट समस्या समाधान गर्न गराउन आयोगको आग्रह छ। मेलमिलाप हुन नसकेमा भने कानुन बमोजिम कारवाही अगाडि बढाइने पनि आयोगले स्पष्ट पारेको छ।
मिलापत्र भएन भने साहुहरूले पनि अब कतिपयको चाहिँ अब मिटर ब्याजीहरू केही मान्छे, सबै मिटर ब्याजी होइन, कोही त के भने कानुन बमोजिम ब्याज लिएर मात्रै काम कारोबार गर्ने पनि रहेछन् कि। त्यो बढी लिनेहरूको हकमा चाहिँ र बढी सम्पत्ति हुनेहरूको हकमा चाहिँ नि उहाँहरूलाई चाहिँ नि सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा चल्न सक्छ। अब त्यो ऋणीलाई चाहिँ धम्क्याएको, हैरान पारेको आदि कुरामा अरू मुद्दा चल्न सक्छ भनौँ न। उहाँले अब साउभन्दा बढी ब्याज लिएको छ, जग्गा पनि लिएको छ, दोहोरो तेह्रो लिएको छ भने त्यसमा पनि अब अरू मुद्दाहरू चल्न सक्छ। त्यहाँदेखि मुद्दातिर जानुभन्दा मिल्यो भने सबैलाई फाइदा हुन्छ, राम्रो हुन्छ भनेर हामीले त्यो रूपले चाहिँ कुरा गराएर हामीले मिलापत्र गर्न वातावरण बनाइदिएको।
मिटर ब्याजबाट पीडित भनेर मधेस प्रदेशबाट सबैभन्दा बढी निवेदन परेको छ। मधेस प्रदेशका 8 जिल्लाबाट अनलाइन मार्फत 2480 र लिखित रूपमा 13,317 गरी 15,797 जनाले उजुरी दिएका छन्। मिटर ब्याजबाट पीडित हुनेमा मधेसपछि लुम्बिनीका छन्, जहाँबाट 4054 निवेदन परेका छन्। त्यस्तै कोशीबाट 642, बागमती प्रदेशबाट 379, सुदूरपश्चिमबाट 322 र गण्डकीबाट 102 जनाको उजुरी परेको छ। त्यस्तै कर्णालीबाट 84 निवेदन आयोग समक्ष पुगेका छन्। बिजनेस ब्युरो, ग्यालेक्सी 4K, Kathmandu.
हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स।
शरणार्थी प्रकरणमा संगठित अपराध, ठगी र राज्य विरुद्धको कसुरमा मुद्दा चलाउन सरकारी वकिललाई प्रहरीको राय। प्रत्यक्ष प्रमाणले 30 जना मात्र दोषी देखिएको निष्कर्ष।
सांसदहरु नीति कार्यक्रमको विषयवस्तुमा छलफल गर्न छाडी राजनैतिक आरोप प्रत्यारोपमा केन्द्रित। एमाले र माओवादी बीच जनयुद्ध शब्दमै विवाद, आत्मसमीक्षा गर्न ओलीलाई नेपालको सुझाव।
मिटरब्याज जाँचबुझ आयोगमा 20 दिनमा देशभरबाट परे 21,000 भन्दा बढी उजुरी। सकेसम्म मेलमिलापबाट टुङ्ग्याउन आयोगको आग्रह, नभए कानुनी कारबाही गर्ने चेतावनी।
भारतको उत्तरपूर्वी राज्य मणिपुरमा फेरि हिंसा भड्कियो। दोस्रो पटक कर्फ्यू आदेश जारी। स्थिति नियन्त्रणमा लिन सेना परिचालन, 5 दिनका लागि इन्टरनेट बन्द।
र एनएससी काभा महिला भलिबल च्यालेन्ज कपमा नेपालको शानदार सुरुवात। किर्गिस्तान सोझो सेटमा पराजित, उज्बेकिस्तान, काजाकस्तान र भारतको पनि विजयी सुरुवात।
आजलाई ग्यालेक्सी न्युज our सकियो। नमस्ते।
This is Galaxy News Hour live.